भ्रष्टाचार विरुद्धको लडाईँ नयाँ होइन। हरेक दशक नयाँ आवाज उठ्छ, छानबिन पनि हुन्छ, तर परिणाम भने उही पुरानो हुन्छ र कसैलाई कारबाही भन्ने गर्न सकिँदैन। र अहिलेको जुन जेनजी आन्दोलनले गरेको विभिन्न मागहरूमध्ये भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने पनि एउटा प्रमुख माग हो। र जेनजीको सफल आन्दोलनले नयाँ सरकार अथवा अन्तरिम सरकारको गठन पनि भयो र संसद विघटन पनि भयो। र जेनजीको मुख्य एजेन्डा भ्रष्टाचार विरुद्ध लड्ने यो अभियान चलेसँगै अहिलेको सरकारले भ्रष्टाचार विरुद्ध लड्न सक्छ कि सक्दैन भन्ने कुरा जान्नका लागि हामी आम सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो पूर्ण छन्तेल, म नेपाल कराते महासङ्घको संस्थापक संयोजक हो र चाहिँ पश्चिमाञ्चल राप्ती भेरी सेती महाकाली कर्णालीको कमान्डिङ गर्छु। म राष्ट्रप्रति सदैव प्रेम छ मलाई।
यो जेनजीले जुन गरेको आन्दोलन थियो त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो होइन? त्यसमा अब जुन अहिले नयाँ सरकार अन्तरिम सरकार बनेको छ त्यसले भ्रष्टाचारको अन्त्य गर्छ होला?
यसले अन्त्य गर्न त सक्दैन। के कारणले भनेपछि त्यो जेनजीहरू होइनन्। जेनजीहरू त यो माओवादी, काङ्ग्रेस र एमालेका बच्चाहरू हुन्। यिनीहरूले भनेर तिनीहरूले नाटक गरेको, यो देशलाई नाटकीकरणले प्रधानमन्त्री बनाएर विभिन्न प्रशासकहरूलाई राखेर यिनीहरूले गर्छु मात्रै भनेको यिनीहरू खाना आएका हुन्। यिनीहरू पनि त्यही हुन्।
यति ठुलो आन्दोलन त भयो, तर यो सरकारले पनि भ्रष्टाचार अन्त्य गर्न सकेन भने चाहिँ के होला?
नयाँ नेतृत्व निक्लिनुपर्छ अब। त्यसको लागि राष्ट्रवादी राष्ट्र सोच र देशको वफादारी, राजा ज्ञानेन्द्रको आह्वान आइरहेको छ, त्यस्तो किसिमको सोच लिएर आउन सक्ने एउटा व्यक्ति आउनु पर्यो, अनि मात्र यो राष्ट्र शान्ति हुन्छ।
तपाईँको दृष्टिमा चाहिँ सबैभन्दा पहिले कुन तहबाट चाहिँ कारबाही सुरु गर्नुपर्छ होला?
कारबाही त माथिल्लो तहबाट नै सुरु गर्नुपर्छ। किनभनेपछि बदमासी गरेको नै केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड नै हुन्। यिनीहरू बाहेक अरू कोही छैन यहाँ। यिनीहरूकै कार्यकर्ताले गर्दा यो उथुल पुथुल जनतालाई पागल बनाएको हो। यो तपाईँले यसरी परिश्रम दिएर मसँग सोध्नु पाउने एउटा भगवान्को कृपा हो। जहाँ भगवान् हुन्छ त्यहाँ चाहिने आत्मा रहन्छ। प्रेम नै सुख शान्ति हो। धन सम्पत्ति भन्ने केही पनि होइन। त्यो यी अपराधीहरूले कमाएको सम्पत्ति केही पनि काम लाग्दैन। के लाग्यो र? मेरो सोचाइ यही छ।
हजुर, विगतमा बनेका सरकारहरूले पनि भ्रष्टाचारको अन्त्य गर्छौँ भनेको थियो, तर हामीले सम्भवतः देख्न सकेनौँ। यो सरकारबाट तपाईँको अपेक्षा के छ?
यो सरकारबाट अपेक्षा होइन, टाइम मात्रै वेस्ट भइरहेको छ।
किन?
यो यिनीहरूसँग त्यो गर्ने क्यापेसिटी छैन। क्यापेबल पर्सन हुनु पर्यो नि देशको लागि त। बहिनी र म मात्रै बोलेर मात्रै भएन नि, आफूले प्रश्न सोधेछ, देशको मायाले गर्दाखेरि त सोध्न आएको छ। अन the way भेट भयो, यो पनि बडो खुसीको कुरा हो। राष्ट्रप्रति केही कुराहरू राख्न पायौँ। यो क्षणिक स्वार्थको निम्ति हामीले राखेको होइन, लङ टाइममा हाम्रो यो देश सदैव विश्वले मानेको देश अहिले यिनीहरूले कस्तो बनाएछ तपाईँलाई थाहा नै छ नि। सारा चाहिँ युवा युवतीहरूलाई देश पलायन गरेर यिनीहरूले भाँड बैलो गरेको छ। यसकारण यिनीहरू यो देशको लागि अभाव सिद्ध छैनन्।
अहिले हेर्नु नै हो भने फरक फरक समूहहरूले उजुरी हालिरहेका छन्, जस्तै केपी शर्मा ओली लगायत गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकहरूलाई उनीहरू अपराधी, उनीहरू भ्रष्टाचारी हो भनेर, यसमा तपाईँ कसरी हेर्नुहुन्छ नि?
भ्रष्टाचार नहुन्थ्यो भनेपछि त यिनीहरूले एकअर्कामा गर्ने पनि थिएनन् कुराकानी। तर यिनीहरू यही तिनवटा अङ्गलाई काम गर्न नसकेर रविलाई जेलमा हाले मान्नुहोस् है। तर यिनीहरूले आफू खाना मात्रै आएका हुन्, यिनीहरूसँग केही क्यापेसिटी छैन।
यो पक्राउ गर्ने क्रममा सरकारले कार्यान्वयन गर्नुपर्छ होला?
कार्यान्वयन गर्नुपर्ने त हो, तर चाहिँ यिनीहरूसँग क्षमता छैन।
केपी शर्मा ओली मात्र नभएर बालेन्द्र शाह, सुदन गुरुङहरूलाई पनि उनीहरूले सिंहदरबार जलाए भन्ने आरोपमा उनीहरूलाई नै उजुरी लागेको छ, यसमा के भन्नुहुन्छ नि?
तिनीहरूलाई त्यो जो मान्छेले देशमा केही काम गरेको हुन्छ ती मान्छेलाई चाहिँ नि डाउन गर्नको निम्ति, तिनलाई फाइन्ड आउट गर्नको निम्ति गरेको यो जस्तो लाग्छ मलाई त।
हजुर, तपाईँको अब अनुसार देशको नेतृत्व कसले गर्नुपर्छ?
सच्चा देशभक्त र चाहिँ नि देशको लागि केही गर्न सक्ने क्षमतावान व्यक्तिको आवश्यक छ।
यो अब यो सरकारले चाहिँ कस्तो कदम चाहिँ चाल्नुपर्छ होला देशलाई राम्रो दिशातर्फ लान?
यिनीसँग क्षमता नै छैन, यिनीहरू कसरी कदम चाल्न सक्छन्?
हजुरको केही सुझाव दिनुहुन्छ अन्त्यमा के गर्नुपर्छ भनेर?
यसको लागि चाहिँ नि नयाँ नेतृत्व निक्लिनुपर्छ, स्वच्छ छवि भएको मान्छे र चाहिँ नि हरेक जिल्ला जिल्लामा चाहिँ नि गाउँ गाउँमा स्तरीय चाहिँ नि सङ्गठन गरे मात्रै यी अपराधीहरूलाई समाप्त हुन सक्छ।
हजुर, अन्त्यमा चाहिँ सरकार मात्र नभएर तपाईँले जनतालाई पनि केही सुझाव दिनुहुन्छ?
जनता, मेरो त सुझाव त जनतालाई यति हो कि यस्ता अपराधी नेताहरूलाई चुनेर यहाँ पठाउने कोसिस नगर्नुहोला। देशलाई चाहिएको सुशासन, स्वस्फूर्त देशप्रति प्रेम भएको मान्छेलाई मात्रै देशको लागि नेतृत्व कायम हुनु अनिवार्य छ। मेरो यही सुझाव।
हस्, धन्यवाद। Thank you. नमस्ते, हजुरको परिचय?
नमस्कार। ए म दुतेन्द्र गुरुङ।
अहिले नयाँ सरकार अन्तरिम सरकार बनेको छ र जेनजीहरूको माग अनुसार सबैभन्दा मुख्य एउटा प्रमुख माग भनेको भ्रष्टाचारीलाई कारबाही गर्नु नै हो, भ्रष्टाचारको अन्त्य गर्नु नै हो। यसमा चाहिँ नयाँ सरकारले भ्रष्टाचारको अन्त्य गर्छ जस्तो हजुरलाई लाग्छ?
यो गर्नुपर्छ र गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
किन
किन यत्रो चाहिँ विध्वंस भयो, यत्रो जनधनको क्षति भयो, यसको लागि त बन्यो होइन र? यसको लागि नगरे त त्यो सरकारको कुनै औचित्य नै भएन नि।
यति ठुलो आन्दोलन भइसक्यो र यदि भ्रष्टाचार यति धेरै आन्दोलन भए पनि भ्रष्टाचार कम गर्न सकेन र सुधार आएन भन्ने चाहिँ जनताको विश्वास कहाँ जाला?
फेरि अब जनताले फेरि आन्दोलन गर्छ होला, त्यही भन्छु है म त। फेरि जनताहरू ज्यादै निराश छन्, ठुलो भ्रष्टाचार, जतासुकै भ्रष्टाचार छ, जुनै निकायमा पनि, एउटा निकायमा मात्र होइन, प्रहरीदेखि लिएर हरेक पासपोर्टदेखि हरेक विदेश जाने काममा हरेक किसिममा चाहिँ सरकारको अर्गानिकहरूले राम्रोसँग काम नगरे जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँको दृष्टिमा सबैभन्दा पहिले कुन तहबाट कारबाही सुरु हुनुपर्छ होला?
सबभन्दा पहिले त अब जुन ठाउँबाट धेरै जुन युवाहरू, जेनजीहरूको त मेन युवाहरू हो नि, यहीँ देशमै रोजगार हुनु पर्यो, यहीँ उनीहरूलाई ब्याङ्क लोनहरू दिनु पर्यो। भएन भने वैदेशिक रोजगारमा कुनै पनि दलालहरूबाट कुनै नठेकिकन सही रूपमा चाहिँ विदेशमा गएर राम्रोसँग काम गर्न र उनीहरूले पैसा काम गर्न पाउनु पर्यो।
विगतमा बनेको सरकारहरूले पनि भ्रष्टाचार अन्त्य गर्छौँ भनेर भनेका थिए, तर उनीहरूले खासै गर्न सकेन, हामीले देखेनौँ। तर यो सरकार पनि त्यस्तै हुन्छ कि के छ?
योले त अलि राम्रो गर्ला किन यो त धेरै रगतबाट आएको सरकार हो। अब राम्रो राम्रो मान्छेहरू म भ्रष्टाचार विरोधी काम गर्छु भनेर चाहिँ मन्त्रीमण्डलमा आउनु भएको छ, यसले गर्छ होला है।
यसकै कुरा गर्नुपर्दाखेरि केपी शर्मा ओली, रमेश लेखक लगायतलाई उजुरी परेको छ होइन, भ्रष्टाचारी भनेर। यसमा चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ होला?
यसो गर्नुपर्छ नि, छानबिन गर्नु पर्यो। उनीहरूले गरे हो भने त सही सत्य काम त छानबिन गरेर उनीहरूलाई यदि हो भने कारबाहीको दायरामा ल्याउनु पर्यो।
तर बालेनहरू, सुदन गुरुङहरू जस्ता व्यक्तिहरूलाई पनि उनीहरूले सिंहदरबार जलाए भनेर आरोप लागिरहेका छन्, उनीहरूलाई उजुरी पनि लागेको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, के छ विचार?
त्यो होइन होला, उनीहरूले त्यस्तो जेनजीहरूले सिंहदरबार जलाएन होला, उनीहरूको त्यो इस्यु होइन, उनीहरूको भ्रष्टाचार सम्बन्धी इस्यु जस्तो लाग्छ मलाई। त्यसमा फल्ट मान्छेहरू चाहिँ पसेर चाहिँ त्यो जलायो होला जस्तो लाग्छ है मलाई चाहिँ।
देशलाई राम्रो दिशातर्फ लान चाहिँ अब अन्तरिम सरकारले के के गर्नुपर्छ होला?
अब पहिला त भ्रष्टाचार निर्मूलन गर्नु पर्यो, सबै अर्ग्यानिकहरू, सबै सरकारको अर्ग्यानिकहरू एकदम सही सङ्लो भएर काम गर्नु पर्यो होइन, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
सरकार मात्र नभएर हजुरले जनतालाई पनि केही सुझाव दिनुहुन्छ?
जनता पनि आफ्नो अर्ग्यानिक, आफ्नो एउटा आफ्नो मेरो कर्तव्य के हो भनेर आफू हिँड्नु पर्यो। आफ्नो मेरो जिम्मेवारी मात्रै खोज्ने होइन कि मेरो कर्तव्य के हो, मैले के कर्तव्य बेहोर्नु, त्यो पनि चाहिँ आफूले कर्तव्य बेहोरेर आफ्नो कर्तव्य के हो त्यो अनुसार जनताले नै काम गर्नु चाहिँ पर्छ।
हजुर, फागुन 21 गते चुनाव हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
हुनसक्छ के छ र, हुन्छ।
हजुर, त्यसमा चाहिँ अब देशको नेतृत्वले चाहिँ कसले गर्नुपर्छ जस्तो लाग्छ?
अब देशको नेतृत्व त अब यसैले भन्न त मिल्दैन होइन, त्यो त जनताले ल्याउने म्यान्डेट हो। जनताले जसले म्यान्डेट ल्याएछ, लोकतन्त्र भने त्यही हो, जसले भोट ल्यायो उसले त हुने त्यो हो। अब हामीले फल्ना भनेर हुने पनि होइन त्यो।
हजुर, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ यस विषयबाहेक?
यसबाहेक अब अहिले चाहिँ भनौँ न, अब युवाहरू यहाँ रोजगारी गर्ने भनेको छ, तर चाहिँ सरकारले के गर्दैछ भन्दाखेरि चाहिँ कति सरकारले चाहिँ के गर्दैछ भने अब युवाहरूलाई चाहिँ अहिले कृषि काम गर्न जग्गा छैन, उनीहरूको नाममा पूर्जा छैन, उनीहरूको नाममा सरकारले नै अहिले भूमि आयोगबाट चाहिँ हुन्छ कि कतैबाट हुन्छ कि कुनै एउटा प्रमाण छ भने उसको त्यो जग्गाको उपभोग गरिरहेको उसको बाउबादेखि प्रमाण छ भने उसलाई लाल पूर्जा दिएर अनि उसले चाहिँ आफ्नो ठाउँमा चाहिँ कुनै एउटा कर्म गर्न सक्छ। त्यो कारणले कर्म यहीँ युवाहरू यहीँ नेपालमा सेटल हुनसक्छ, नभए विदेश जान सक्छ, त्यो जस्तो लाग्छ मलाई।
हजुर नमस्ते, हजुरको परिचय?
नमस्कार, म हरिभक्त भण्डारी, मेरो घर तुलसीपुर दाङ पर्छ।
हजुर, जेनजीले जुन आन्दोलन गर्यो त्यो भ्रष्टाचार विरुद्धको थियो र अहिले नयाँ सरकार बनेको छ, हजुरले यो सरकारले चाहिँ भ्रष्टाचारको अन्त्य गर्छ जस्तो लाग्छ?
यस्तो यो पहिले त यो आन्दोलन पनि एउटा लहै लहैको भरमा हल्लाको भरमा भयो होइन। यसमा नेतृत्व के अरे आन्दोलन गर्नलाई त कुनै नेतृत्व हुनुपर्छ, बिना नेतृत्वको आन्दोलन भयो होइन। यस्तै एकपल्ट लिबियामा भएको थियो, लिबियाको कर्नल गद्दाफीलाई हटाउँदाखेरि यस्तै आन्दोलन भयो, अकस्मात गद्दाफी पनि हट्यो। तर पछि नेतृत्व कसले लिने र सरकार कसले बनाउने भन्ने त्यो अन्यल छायो। त्यही किसिमबाट यहाँ पनि त्यही भइराखेको छ। अहिले यो आन्दोलनको नेतृत्व नभएको कारणबाट अहिले यो अवस्था आएको हो। यसमा जो सुशीला कार्कीलाई बनाइयो प्रधानमन्त्री, यो चाहिँ यो एउटा अराजनीतिक व्यक्तिलाई बनाइएको छ। यसबाट कुनै सम्भावना केही पनि देखिँदैन। अब कहिले यता के अरे काङ्ग्रेसतिर ढुलमुल, म काङ्ग्रेसको मान्छे हो, मेरो बाबु काङ्ग्रेस भन्छन्, कहिले म यो केपी ओलीलाई त यति राम्रो मान्छे हुँ के अरे मान्छु म त भन्छन्। त्यस कारणले यिनीबाट यो कुनै यो अन्यग्रस्त अवस्थामा यिनको सरकार बन्यो। त्यही भएर यिनले त्यो भ्रष्टाचारको सम्बन्धमा यिनले हातै हाल्न पनि डराइराखेका छन्। अब हामी अर्को कुरा के राजनीतिक व्यक्तिले के आँट गर्छ, यिनको त राजनीतिक भूमिकै होइन। एउटा न्यायमा न्यायालयले त कागज हेरेर फैसला गर्ने हो, न्याय दिने होइन नि। यिनी त्यही देखियो नि होइन। कुनै पनि न्यायालयबाट तपाईँ न्याय पाउनको लागि फैसला पाउने हो, न्याय पाउने होइन। तपाईँको कागज जस्तो छ त्यही अनुसार फैसला पाउने हो। त्यस कारणले यिनबाट त्यो सम्भावना केही पनि देखिँदैन। तर यो के अरे जो आन्दोलन त अहिलेको परिस्थिति हेर्दाखेरि त आन्दोलन तुहिएको जस्तो भइरहेछ।
हजुर, यो भ्रष्टाचार सुधार गर्न सकेन भने अब जनताले के अपेक्षा गर्ने?
जनताले अपेक्षा गर्ने त अन्यलको स्थिति छ अहिले। जनताले के अपेक्षा गर्ने ठाउँै छैन
तपाईँको दृष्टिमा भ्रष्टाचार कारबाही गर्ने सबैभन्दा कुन तहबाट जान पर्ला?
होइन। अहिलेको यस्तो नेपालको अवस्था यस्तो आइसकेको छ, यो कसैले कन्ट्रोल गर्न सक्ला जस्तो देखिँदैन। यसमा त यहाँ त नेपालमा त अहिले एकपटक आर्मी शासन लाग्नुपर्छ, सङ्कटकाल घोषणा हुनुपर्छ, सङ्कटकालकै साथ मुसमा के अरे सरकार के निर्वाचन हुनुपर्छ। त्यो निर्वाचनबाट निर्वाचित सरकारले अनि बल्ल यसलाई ठाउँमा ल्याउन सक्छ र त्यसमा पनि राजा स्थापित भएर एउटा गार्जेनको रूपमा राजा बसिदिनुपर्छ। अन्यथा यो स्थिति नेपालमा पछि त यसको अहिलेको सुरुवात त गृहयुद्ध होला जस्तो पो छ त।
हजुर, विगतमा जति पनि बनेको सरकार थियो त्यसले हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भनी भनिरहेको थियो र यो सरकारमा पनि त्यस्तै हो कि हजुरलाई के लाग्छ?
यो इन्दिरा गान्धीले इन्डियामा भारतमा उसको अभियान भनेको गरिबी हटाओ, उसले जति गरिबी हटाओ जति भन्दै गए उति इन्डियामा गरिब हुँदै गए। यहाँ पनि भएकै त्यही हो। यहाँ कुनै सम्भावना केही देखिँदैन। यो भ्रष्टाचार अन्त्य हुने कसैले गर्न सक्ने अवस्था आउँदैन। नेपाली यति छाडा भइसक्यो, यहाँ एकपटक सैनिक शासन लागु नभएर यो सम्झेला जस्तो देखिँदै देखिँदैन।
हजुर, यसै कुरा गर्नुपर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्रीहरूलाई उनीहरू भ्रष्टाचारी हो भनेर मुद्दासहित उजुरी परेको थियो, यसमा तपाईँ कसरी हेर्नुहुन्छ नि?
यो उजुरी त हेर्नुहोस् कस्तो छ भने यो के अरे यसलाई कसरी साम्य गर्ने, यसबाट कसरी यसलाई के अरे टाइम पास गरेर यिनलाई मुक्ति दिने, त्यही मात्रै यिनको अभियान छ। नोट जलेको त्यत्रो शेरबहादुर देउवाको घरमा नोट जल्दाखेरि त्यसलाई के अरे खरानी परीक्षण गर्नुपर्छ, यो पनि औचित्य हो। अब त्यसलाई त्यहाँ त्यो एआई गरेको हो भन्ने त्यो पनि भनाइ हो, त्यो सूर्य खुलेआम देखिराखेको छ, त्यसलाई पनि अब के अरे बङ्ग्याउन खोजे मात्रै हो। यो कुनै एउटा सार्थकता पाउने छैन। यसले यो अल्मल्याइदिने, 3-4 महिना गुजार्ने अनि अर्को परिस्थिति के आउँछ त्यही अनुसार गर्ने हो। यिनको कसैको अहिले के अरे न शेरबहादुरलाई के अरे कारबाही गर्ने हिम्मत होस्, न केपी ओलीलाई गर्नु, न उसलाई अरू यिनको केही हिम्मतै छैन। त्यस कारणले यसको गाइडलाइन दिने त प्रधानमन्त्री हो, गृहमन्त्री हो। गृहमन्त्रीको हाल त्यस्तो लतरो खालको छ, प्रधानमन्त्री चाहिँ लोते राजनीतिक अराजनीतिक व्यक्तिको छ। अब त्यो के कसरी यहाँ सम्भव गर्ने? यो जनताले आश गर्ने मात्रै सफल हुने बेला छँदै छैन।
हजुर, यो बालेन्द्र शाह, सुदन गुरुङहरूलाई पनि उनीहरूले सिंहदरबार जलाए भन्ने आरोपमा उनीहरूलाई नै उजुरी परेको छ, यसमा चाहिँ तपाईँको के भन्नुहुन्छ?
होइन, यसमा कस्तो छ भने बालेन शाहले अब त्यो आह्वान त उसले चाहिँ गरेकै हो। बालेन शाहले पनि त्यति एउटा कोठामा बसेर दुनियाँको एउटा के अरे चढ्ता केटाहरूको दिमाग भ्रम पारिदिने उसले गरेकै हो, नगरे होइन। तर के अरे बालेन शाहले नै सिंहदरबार जलाउने भन्ने उद्देश्य राखेको त होइन। त सिंहदरबार जलाउने त अरू नेताहरूको हात छ, आफ्ना भ्रष्टाचारका फाइलहरू चलाउनु थियो होइन। अनि जस्तो अब एकछिनको लागि भनौँ न, त्यो उसलाई के भन्छन् एउटा अग्नि सापकोटा के भन्ने छ नि, उसलाई ज्यान मुद्दामा तुरुन्त जेल जानु थियो, त्यो फाइल खोजी खोजी जलाएको छ। रवि लामिछानेको छोडिदिएको छ। यो त खोजी खोजी यिनीहरू गएर जलाएका छन्। त्यो विद्यार्थीले के अरे आन्दोलनकारले एनजीओ थोरै जलाएको, यिनीहरू भित्र पसेर जलाउने वातावरण मिलाएका हुन् यिनीहरू त सब। यिनीहरूलाई त अपराधीलाई छुटाउने, निरपराधीलाई के अरे भित्र हाल्ने यिनको त उद्देश्य नै त्यही हो। यिनले कहिले राम्रो हाम्रो 46 चल्दै आजसम्म यिनले गरेको राम्रो काम एउटा मलाई गनाइदिनुहोस् त। जति गरेका हुन् यो देशमा राजाले गरेको हो, महेन्द्रले गरेका बाटोमा यिनी हिँड्न लाज पनि मानिरहेको छैनन्। त्यस कारण यिनको कुरै नगर्नु।
हजुर
यस्तो घिनलाग्दो सरकार विश्वमा कोही होला जस्तो मलाई लाग्दै लाग्दैन। एउटा यो त अहिले त कस्तो सोचिन्छ भने कम्बोडियामा होइन कङ्गोमा एउटा सरकार छ नि, मान्छे मर्छ के अरे बाटोमा फालिदिन्छ, एउटा उडाउँछ के अरे डोजर आउँछ, लास उठाउँछ, फालिदिन्छ त्यहाँ, त्यसो सर्जिवन पनि हुँदैन। यो त अहिलेको त स्थिति त के भइसक्यो, कङ्गोको सरकार, सोमालियाको सरकार त्यस्तो भइसकेको छ। त्यो
हजुर, यो फागुन 21 गते हुने निर्वाचन भनिरहेको छ, तपाईँलाई होला जस्तो लाग्छ?
0% हुनसक्छ, 1.5% हुनसक्छ।
किन?
अब त्यो वातावरण देशमा त्यस्तो आइरहेछ। जसले अहिले अब यिनलाई अब आन्दोलन गर्ने जो एउटा उक्साहटमा आए नि जेनजी भन्ने, तिनीहरूले पनि अहिले के अरे आफ्नो इज्जत बचाउनु लागि त के त विध्वंस मचाउनु, अब त यिनीहरू नै विध्वंसमा जानु जस्तो छ त। अब
हजुरको दृष्टिमा अब सरकारको नेतृत्व कसले गर्नुपर्छ?
सरकार मैले त भने तत्कालको लागि त यहाँ आर्मी र राजा बाहेक अरू केही उपाय छैन। यहाँ कोही लायकै मान्छे देखेन। लायक मान्छे त यिनको अगाडि पछि पर्नु परिरहेछ, किनभने चाहिँ यिनीसँग पैसा छ, यिनीसँग शक्ति थियो, यिनीहरूले सबै के अरे सङ्गठित गरिराखेका छन्। अब सज्जन व्यक्तिले, एउटा इमान्दार व्यक्तिले म देशको लागि केही गर्छु भन्नेले को अगाडि आउन सकेको छ? हे रविलाई थुनिराखेका छ। जस्तो चन्द्रभान भण्डारीहरू जस्ता यिनीहरू पनि केही गर्न सक्नेवाला छैनन्। जस्तो अबको सुनिल शर्मा यिनले पनि अहिले किनका हातमा के छ र अहिले है, हातमा लगाउने जस्ता, हातमा हुने जस्ता सबै सङ्गठित भएर भएर यिनका अगाडि यिनको विरुद्धमा आवाज उठिहाल्छ, यिनको पनि हिम्मत आउँदैन। अब अनि त्यहाँदेखि यिनी भ्रष्टाचारीहरू, यिनी के अरे कोठाभरि पैसा थुपार्नेहरू जो छन् नि, यिनीहरूले त अब के अरे यसलाई, यो देशलाई कल्याण गर्ने, यो चाहिँ देशलाई राम्रो गराउने, यसलाई यस्तै सिस्टमेटिकली गरौँ भन्ने यिनको त उद्देश्य नै होइन। पहिलेदेखि 46 देखि आजसम्म 35 वर्ष भयो, गर्ने भए त गरिसक्न्थे नि।
हजुर, अन्त्यमा देशलाई अझै राम्रो दिशातर्फ लान चाहिँ अब के चाहिँ गर्नु पर्ला?
एउटा निर्वाचित सरकारलाई सत्ता सुम्पिनु पर्यो। निर्वाचन यिनीबाट हुँदैन कि एउटा शक्तिशाली कुनै संस्था आएर निर्वाचन गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो नम्रा थापा।
अहिले जुन जेनजीले जुन आन्दोलन गर्यो भ्रष्टाचार विरुद्धको, अनि नयाँ सरकार पनि गठन भएको छ, अन्तरिम सरकारले चाहिँ अब साँच्चीकै भ्रष्टाचारको अन्त्य गर्ला जस्तो लाग्छ हजुरलाई?
होइन, यो त अब उहाँहरू उसमा कुर्सीमा जानुभएको छ तर अन्त्य गर्नुपर्ने हो होइन। जनताले चाहेको नै भ्रष्टाचार अन्त्य हो होइन, देशमा सुशासन अनि हत्या हिंसा नहोस् भन्ने चाहना हो होइन। हाम्रो चाहना नै त्यही हो। किनभने अब कलिलो बाल बालिकाहरूको हत्या भएको छ देशमा, धेरै भनौँ न मान्छे मारेर देश त राम्रो हुँदैन, देशमा शासन गरेको राम्रो होइन। देशमा हरेक जनताहरूले चाहिँ नि शान्ति चाहन्छ, शान्ति महँगी हो, महँगी यस्तो महँगी भइरहेछ होइन। त्यो महँगीको लागि मान्छे गरिब जनता आज एक छाक कमाएर एक दिन कमाएर उनीहरूले केही किन्नै सक्दैन अहिले। 500 1000 लिएर गयो भने त केही आउँदै आउँदैन होइन। त्यो कारणले यो जुन सरकार छ देशको लागि जनताको लागि आएको छ, जनताको लागि हुन्छ भने नि एकदम भ्रष्टाचार भने 0 शून्यमा जानुपर्छ हजुरको होइन। त्यो जनताले चाहेकै त्यही हो। अनि यो जति नै तपाईँको मन्त्रीहरू उहाँ जानुभएको छ राम्रो काम गर्नको लागि, देशको जनताको लागि मन जित्नको लागि जानुभएको हो। तर अब जनताको लागि मन जितेर राम्रो काम गऱ्यो भने जनताले जहिले पनि सहयोग गरेको छ। हामी त राम्रो देशमा विकास भएको चाहन्छ, हामीलाई कुनै केही चाहिएको होइन होइन। हामी चाहिँ नि देशमा जनताहरूले दुःख नपाओस्, जनताहरूले सुखै पाओस्, जनताहरूले जहिले नि यो नेपाल भनेको त के अरे तपाईँको सगरमाथाको गोर्खालीको देश भनेर चिन्छ होइन, विश्वले चिन्छ नि हो होइन, विश्वमा नाम चलेको देश हो। तर जहिले नि शिर चाहिँ नि उच्च होस् कि नेपालीहरूको होइन, त्यो भएर चाहिँ नि त्यही हो। अब म धेरै भन्दा नि अब देशमा हामी सबै जनताले शान्ति चाहन्छौँ होइन। अब जुन यो जेनजीको सरकार बनेको छ उहाँहरूले नि सबै जनताहरूलाई मिलाएर सबैजना मिलेर जानुपर्छ क्या। तपाईँको म यो सबै हो भन्ने हो भने कहिले नि शान्ति हुँदैन। सबलाई मिलाएर सबैलाई अटाउने ठाउँ राखेर सबैको भावना बुझेर देशमा शान्ति आउँछ भन्ने मेरो चाहना हो।
यो जुन नयाँ सरकार बनेको छ, पहिला पनि धेरै सरकार बनेको थियो र उनीहरूले पनि हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भनेको थियो। यो सरकारबाट तपाईँको के अपेक्षा, उनीहरूले गर्छन् होला कि नगर्छन्?
होइन, अब यो सुशीला हुनुहुन्छ प्रधानमन्त्रीजी, उहाँले भन्नुभएको थियो, उहाँको क्लिपहरू हेरेको थिएँ मैले। अब यो भ्रष्टाचार चाहिँ 4 दिनमै सकिन्छ, यो त नर्मल हो भन्नुहुन्थ्यो। अहिले उहाँ 1 महिना भइसक्यो सक्नु भएको छैन होइन। त्यो जनताले बुझ्न चाहन्छ नि त हजुरको होइन, यो हुनपर्छ तपाईँको होइन। हामीले चाहेकै नै किनभने नेपाल देश भनेको एकदम राम्रो होस्, विकासशील देश होस्, जनताले रोजगार पाओस्, विदेश जान खाडी मुलुकमा कति 50-52 डिग्रीमा काम गरिरहेको छ मान्छेहरू, आफ्नो परिवार घर परिवार भनौँ न छोडेर गइरहेको छ होइन। माया त लाग्छ नि हजुरको होइन। हो त्यस्तो नहोस्, जनताले चाहेको भनेको उहाँले गर्छु भनेर मुखले होइन गरेर देखाउनु पऱ्यो नि त हजुरको होइन। देखाएपछि जनताले ओ स्याबास गरिहाल्छ नि, त्यत्तिकै ताली बज्छ नि हजुरको होइन। हो त्यस्तो हुनु पऱ्यो। अब उहाँले गर्नुहुन्छ भन्नुहुन्छ, गरेर देखाउनु पऱ्यो जनताको लागि, ल मैले यस्तो गरेको छु भने त्यही हो मेरो।
हजुर, केपी शर्मा ओली र रमेश लेखकहरूलाई उजुरी परेको छ, उनीहरू भ्रष्टाचारी हो भनेर, यसमा तपाईँ कसरी हेर्नुहुन्छ नि?
अब यो चाहिँ नि छानबिन गरेर होइन, छानबिन समिति बनेको छ, छानबिन गरेर चाहिँ नि अब दोषी छ भने कारबाही हुनुपर्छ हजुरको होइन, अवश्य हुनुपर्छ, त्यही हो भन्नु।
हजुर, बालेन्द्र शाह र सुदन गुरुङहरूलाई पनि उनीहरूले सिंहदरबार जलाए भन्ने आरोपमा उनीहरूलाई नै उजुरी परेको छ, यसमा नि तपाईँ के भन्नुहुन्छ?
होइन। अब त्यो चाहिँ नि देशमा तपाईँको जनताले तपाईँको जो मान्छे दोषी छ होइन, उसले जोसुकै होस् त्यो भोलि म भयो भने कारबाही भोग्नुपर्छ हजुरको होइन। किनभने अब संरचनाहरू हजुरको त्यस्तो निजी संरचना सिंहदरबारहरू होइन, सर्वोच्च अदालतहरू जलेको छ तपाईँको, नष्ट भएको छ। अब त्यो चाहिँ नि अब छानबिन समितिले दोषी ठहराएर अब उहाँहरू दोषी छ भने कारबाही हुन्छ, नत्र हुँदैन तपाईँको।
हजुर, यो तपाईँको अनुसार सरकारको नेतृत्व चाहिँ अब कसले गर्नुपर्छ होला?
अब यहाँ एउटा कुरा म भन्छु हजुरको, बाउ हजुरको छ नि एकदमै राम्रो भयो भने छोरा राम्रो हुन्छ होइन देशमा। बाउ नै खराब छ भने छोरा नि बिग्रिन्छ होइन। यहाँ चाहिँ नि एकदमै राम्रो नेतृत्व गर्ने एकदमै अभिभावकको खाँचो छ देशलाई, एउटा देशलाई नमुना। अब धेरै पहिलाका नेताहरूले पनि धेरै सिङ्गापुर बनाउँछु होइन, अमेरिका बनाउँछु भने, तर देश कहिले बनेन, देश ढोङ्गो भयो। धेरै देशमा के भने जब कुर्सीमा पुग्ने भाषण र उसमा मात्रै दिन बित्यो क्या, विकास निर्माणमा दिनै बिकेन हजुरको। त्यही कारणले अबको जो आयो नि देश बनाउँछु र देशमा भिजन भएको मान्छे चाहिँ नि देशको लागि चाहिँ नि चाहेको भिजन भएको मान्छे देशमा आउनु पर्यो हजुरको।
जुन फागुन 21 गते हुने निर्वाचन भनिरहेको छ, हजुरले कतिको सम्भावना छ जस्तो लाग्छ, निर्वाचन हुन्छ जस्तो लाग्छ?
होइन। यो अब सबैले भाग लिन पर्छ, आफ्नो मत चाहिँ नि हजुरको अमूल्य मत हो होइन, सही मान्छे चुनेर पठाउनु पर्छ। भाग लिएर चुनावमा जानु भनेको राम्रो कुरा। हामीले नि सही, अब सही चुन्न पायौँ नि, सही मान्छे को हो गलत को हो भने त्यो छुट्याउनु पाउँछ जनताहरूले। अब यो चाहिँ नि अब मेरो विचारमा अब अहिलेको हिसाबले चाहिँ नि अलिक सम्भव छैन जस्तो। अब यो राजनीति खिचातानी छ हजुरको होइन, सबै दलहरू मिलेर सबैलाई मिलाएर गयो भने यो चुनावको लागि सम्भव छ, नत्र एकदमै गाह्रो छ हजुर।
हजुर, अन्त्यमा चाहिँ देशलाई राम्रो दिशातर्फ लान र सरकार मात्र नभएर जनतालाई पनि तपाईँले के सुझाव दिनुहुन्छ?
जनताले चाहिँ नि हजुरको अब राम्रो मान्छे चुनेर पठाउनु पर्यो, जहिले पनि गलत मान्छे चुन्नु भएन होइन।
तपाईँहरूको हातमा हो होइन। देश बनाउनु कसले सक्छ भने त्यस्तो मान्छे चुनेर पठायो भने देशमा राम्रो विकास, जनताहरूले सुख शान्ति पाउँछ। त्यही हो।
हस्, धन्यवाद। हजुर नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो टिकामाया थापा।
हजुर, जुन अहिले नेपालमा जेनजी आन्दोलन भएर सरकार ढालेको छ अनि नयाँ सरकार आएको छ होइन, यसमा चाहिँ यो सरकारले चाहिँ भ्रष्टाचारीहरूलाई पक्राउ गर्न सक्ला जस्तो लाग्छ?
यो सरकारले भ्रष्टाचारलाई पक्राउ गर्न सक्दैन नानीहरू। अब भोट चुनाव हुनुपर्छ भनेर बसेको छ होइन, चुनाव भएर मात्रै हुँदैन, यो सबै उ गरेर भ्रष्टाचारी अब उ गर्ने हो भनेदेखि सबै देशको, अब यो काठमाडौँको मात्र होइन देशभरिको हो, सबै ठाउँको अध्यक्ष सदस्य त सबै लखट्नुपर्छ। हेर पहिलाको जति जुम्मै छानबिन गरेर लखटेर नयाँ आउनुपर्छ कि युवाले गर्नु पऱ्यो नि त। के पहिला यो नेता भएको फर्की फर्की आउँछ, त्यसले गर्छ, गर्दै गर्दैन नि, उनीहरूकै पछि लागिरहेको छ, यस्ताले गर्छ, देश बनाउँदै बनाउँदै गर्दै गर्दैन।
हजुर, विगतमा पनि धेरै सरकारहरू बनेको थियो र उनीहरूले पनि हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भनेको थियो र यो सरकारले पनि भनिरहेको छ, तपाईँको के अपेक्षा छ?
यो भन्ने मात्रै हो नानी, उयो मुखले ठिक पारेको हो, यो काम गरेर देखाउँदैन, यिनले काम गर्न पनि सक्दैनन्, गर्दा पनि गर्दैनन्। नयाँ युवा आयो भने गर्लान् पढे लेखेका होइन, अहिलेकाले जान्ने बुझ्ने, अब हामी त जान्दैनौँ बुझ्दैनौँ, हामी पनि पढे लेखेका होइनौँ। हेर्नुहोस् अब हामीले त दुःख पायो यस्तै भइहाल्यो होइन। अब छोरा नाति पाल्न त सुख सुविधा हुनु पऱ्यो नि त। यस्तो राम्रो देशलाई जुम्मै खाएर सिधैसके, भित्रभित्रै अब कुर्सी नपाउन्जेल यो गर्छु र गर्छु भन्छन्, कुर्सी पाएपछि गर्ने केही होइनन् कसैले, त्यही कुर्सीलाई तानातान गर्ने हुने। हेर्नुहोस् केही गर्दैनन् यिनीहरूले, पुरानोले कसैले केही गर्दैन, उयो नयाँ आएर केही गर्यो भने म भन्न सक्दिनँ नानी।
हजुर, यो केपी शर्मा ओली, रमेश लेखकहरू जस्तालाई उनीहरूलाई उजुरी परेको छ, उनीहरू भ्रष्टाचारी भनेर होइन, यसमा चाहिँ के भन्नुहुन्छ नि?
यसमा छानबिन हुनु पऱ्यो नि त नानी, सबैले छानबिन गर्नु पऱ्यो, अब सम्पत्ति खनन गर्नु पऱ्यो। अब एउटैले 15 बिघा 20 बिघा जग्गा घर बनाएर बस्छ भनेदेखि अब गरिब रोडमा छ, खान पाएको छैन होइन, लाउनु पाएको छैन, योहरू गरिब अर्का देशमा गएर ठाडी मुलुकमा गएर काम गरेका छन्, दुनियाँ दिवाना घाममा खाइ नखाइ गरेर कमाएका छन्, कमाउन जाँदैन सुख पाएको छैन, कोही जेलमा परेका छन्, कोही कस्तोमा परेका छन्, अब थाहा छँदैछ सबैलाई होइन। अब यिनीहरूको त छानबिन गरेर यिनीहरूलाई 10 रोपनी 15 रोपनी 20 रोपनी जग्गा किन दिने, चार चार आना जग्गा दिने, एउटा घरेको दिने, अरू बाँडिदिने नि गरिब दुखीलाई। मैले भनेको हो भने त
बालेन्द्र शाह, सुदन गुरुङहरूलाई पनि उनीहरूले सिंहदरबार जलाए भनेर आरोप लगाइरहेको छ, यसबारेमा के भन्नु?
त्यो त उनीहरूले मान्छे लाएर जलाएको हो, के भन्नु, जलायो नि अब के युवाको ऊ मात्रै हो, बच्चाहरूको त बस ज्यानजीको न्यु मात्रै हो, ज्यानजीले त के को जलाउनु नि, अब उनीहरूलाई रिसिभ भइरहेको थियो भित्रभित्र जलाए, त्यही त हो नि।
हजुर, यो फागुन 21 गते तपाईँले निर्वाचन हुन्छ जस्तो लाग्छ?
यो हुन गाह्रै छ नानी।
किन?
अब युवालाई दिँदैन, युवालाई नदिएपछि कहाँबाट हुन्छ? तिनै पुरानोले भ्रष्टाचार गर्ने हो, तिनै कुर्सी आउने हो, तिनीहरूले कसले भोट दिन्छ र हुन्छ? अब त नदेला नि त जनताले।
अब सरकारको नेतृत्व चाहिँ कसले गर्नुपर्छ होला?
सधैँ रक्सी र मासुमा मात्र बिक्दैनन् होला त।
हजुरको अनुसार सरकार अब कसले चलाउनुपर्छ?
सरकार चलाउनु त नानी अब हामीले भनेको हुन्छ भने त अब हामीलाई त हाम्रो त आधी उमेर गइसकिहाल्यो, मर्ने बेला भइसक्यो, अब छोरा नातिलाई लागि चाहिने हो होइन। अब उ गर्ने राजै आउनु पऱ्यो नि देशमा त, देशले राजा खोजेको छ, मान्छेले जनताले नखोजे नि त देशले त राजा खोजेको छ नि त, राजा आउनु पऱ्यो, राजनीति ल्याउनु पऱ्यो।
अन्त्यमा चाहिँ देशलाई राम्रो बनाउन चाहिँ अब तपाईँको सुझाव चाहिँ के होला?
के हुन् नानी, अब राम्रो भ्रष्टाचार नगरे राम्रो होला, भ्रष्टाचार गरे राम्रो नहोला, जहिले यस्तै हो, भ्रष्टाचार हुनु भएन।
जनता अब बाचा मात्र होइन, व्यवहार पनि हेर्न चाहन्छन्। छानबिनको इतिहास फेरि नदोहोरियोस् र दोषीलाई कारबाही अवश्य यही सरकारबाट होस् भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गलका साथ कविना बलामी, काठमाडौँ।